हेलो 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 हेलो, नमस्कार। फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानल भ्लगमा धेरै धेरै स्वागत छ। यहाँहरूको खबर खबर के छ भन्ने जानकारी पाए चाहिँ राम्रो हुने थियो है। म यहाँ एकदम ठिक छु। घाम एकदम लागिरहेछ, घाम हेर्नुहोस् न यस्तो लागिरहेछ। आज चाहिँ शनिबारको दिन, नानीहरू केटाकेटीहरूले किम्बु टिपिदिनु न किम्बु टिपिदिनु भनेर म किम्बु टिप्न जाँदैछु बारीतिर। अनि यहाँहरू के गरी खानु हुँदैछ त? यहाँ हेर्नु होला, इसिसको माछ यसरी लगाइन्छ। ओहो my God, कति राम्रो हावा चल्यो। किम्बु टिपिदिनु होला। अब किम्बु हेर न, यहाँ किम्बु टिप्न आउने ठाउँमा चाहिँ है साथी, मैले यसपालि स्क्वास फर्सी अब कहिले देखेको पनि छुइनँ, खाएको पनि छुइनँ है। स्क्वास फर्सीको बोट यस्तो हुँदो रहेछ। मैले बाक्लो रोपेँ नि, मलाई थाहा भएन, पहिलोचोटि रोपेको। यहाँ हेर्नु न, यस्तो दामी चिचिलो लाउँदैछ कि, है यस्तो दामी चिचिलो लगाइरहेको छ। दामी हुँदो रहेछ नि यो त नि। म यहाँ किम्बुको बोटतिर आउँदैछु। किम्बु त छैन रहेछ खासै, त्यहीँ बस म ती ल्याइदिन्छु। पाकेको त छैन, यस्तो भर्खर रातो रातो मात्रै हुँदैछ कि। ल छैन। हेर्नुहोस् साथी हो, मैले यहाँ मकै बारीभित्र पनि कोपी लगाएको छु। यो कोपी गोड्ने बेला भएको छ। मकै पनि एकदम बाक्लो छ, यसलाई छाँटेर चाहिँ चिरी च्याट्टा पार्नुपर्ने। यो धनियाँ हेर्नुहोस्, धनियाँ यहाँ पनि धनियाँ है, यो पनि यत्रो मुठो पनि। छोरी ल्याउ त दिउरे यहाँ। यहाँ मैले पुरै कोपी लगाएको छु नि यहाँभित्र, के गर्नु मकै बाक्लो भयो। आमाले आज गोड्छु भन्नुहुँदै थियो। किम्बु त यहाँ पो छ त, यी फलेको यहाँ दामी खरो खतरा। यहाँहरूकोतिर किम्बु हुन्छ कि हुँदैन हौ साथी हो? सबैजनाले कमेन्ट गर्नुहोस् है। यदि तपाईँहरूलाई किम्बु मनपर्छ भने आउनुहोस्, सम्पर्क गर्नुहोस्। मैले यहाँ धेरै रोपेको छु किम्बु, तर अलिक पाक्ने बेला भएको छैन नि। केटाकेटीहरू टिपिदिनु कि टिपिदिनु भन्छ। सिसी गरेर खाऊ त, सिसी सिसी बहिनी लगाएर देऊ त। मकै नटेक न छोरी, देख्दैन, पाकेकै छैन छोरी हो। सिसी गर ए, बोट मात्रै छ। यसपालि सदा जस्तो फलेन रहेछ नि किम्बु। हजुरहरूलाई कतिको मनपर्छ किम्बु? ए यहाँनिर यत्रो बोट छ तर छैन हौ छोरी, हेर है छैन के। यहाँ हेर्नु ल कोपी। अब यो त जेठमा पो दामी पाक्छ त हौ, वैशाख अन्तिमदेखि दामी दामी। अहिले त कहाँ हो त हौ। टिप्न पनि सक्नु पर्यो होला नि त छोरी, छनु त। खै खै दिउरेलो थक पाएको सुप पाकेको नै झरे पक्लकै। ओ my God, oh my, यसको अचार पनि दामी हुन्छ। अचार यस्तो चाहिँ खाइँदैन होला ल बुइनी, फेरि किरा लागेको चाहिँ।
कस्तो
यहाँ चाहिँ अलिक दाना लागेको रहेछ हौ, अरू बोटमा त छैन रहेछ नि त नि, सदा जस्तो फलेकै छैन। खै यहाँ भिडियो गर, उपर गएर उपर गएर म देख्ने गरी।
भिडियो पो गर्नुहुँदैछ?
अँ गरिरहेको छु यहाँ गर त। बोला पनि
मेरो मामुले किम्बु टिप दिँदै हुनुहुन्छ हामीलाई।
मेरो मामुको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल सबैजनाले। मेरो मामुको
मेरो मामुलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला है।
हामी अर्ग्यानिक भिडियो लिएर आउँछौँ होइन छोरी? बोट मात्रै रहेछ नि त नि। खै त्यही टेको उयो गर्छस् न, भयो त्यही लगाऊ। यति भयो साथी हो।
यति भयो साथी हो।
यति टिपिदिनु हुँदैछ। यता बहिनी खेल्दैछ।
नदेखाउनु नदेखाउनु के केटाकेटीहरूलाई ननिकाल्नु होला। होइन, अब 15 दिनमा चाहिँ ज्यादै हुन्छ। अबको चाहिँ 15 दिनमा छैन, छ नि माथि माथि कति अप्ठ्यारो छ।
टिप्नु न चढेर
सबै झर्छ के, झरिहाल्छ नि त्यो, हुँदैन।
के सर्दैन।
हल हल चराको गुड हौ, खाउँ खाउँ खाउँ।
यहाँ त टिप्नु न छिटो हौ।
आमामा, अनि तिमी नै टिपिरहेछ त, यी भन्दै ऊ नै टिपिदिरहेछ, मलाई परे कति हाँस्नु नि।
बहिनी हेर न भन्नु।
बहिनीलाई घाममा अब ज्वरो फुट्छ, ज्वरो फुट्छ। यी लौ छैन, अब भोलि पर्सि टिप्नुपर्छ क्या।
उयो पर पनि छ।
कहाँ
आउनु न।
ऊ तल पनि छैन, ऊ लड्दैछ।
मामु यहाँ आउँदा
रोक रोक र बुङ्गा मलाई टै गएर बहिनी बहिनी बहिनी। आमामामा, अब त्यहाँ तल छैन के, ऊ यहाँ पर छ भने मात्रै हो। पाकेको छैन के, छनु त छ अझ, पाकेको छैन। ऊ यहाँ पर टिपौँ न, त्यहाँबाट पनि पाक्छ।
हाम्रो एप्पल पनि फर्न लागेछ।
एप्पल फल्न लाग्यो खै,
पातहरू पलाउँदैछ नि त त्यहाँनिर त। उहिले त चिल्लै रुख मात्रै छ।
बोट मात्रै आउँछ नि,
अनि किन स्याउको बोट रोप्नुहुन्छ नि?
बोट देखाउनुलाई। उहाँ परको अस्ति दादाहरूले सबै यहाँ छ त, छैन क्या मसी। मिठो हुन्छ नि किम्बु खानु जान्दा त। तर यहाँ यस्तो एक खालको हरियो किरा हुन्छ क्या किम्बुमा, आकालाङ किरा, राई भाषाबाट त भेवा भन्छ, त्यही भएर भेवा कि भेवा भन्दो रहेछ म चाहिँ फेरि। म त तिम्रै मायामा परे परिलाई। यहाँ आऊ त, यहाँ यहाँ आऊ। अस्ति दादाहरूले हेर न सबै हाँगा भाँचेर यी कति फलेको रहेछ,
अनि अस्ति हामीले कति धेरै
भाँच्दै खाए, नभाँची खाइदियो भने नि। यी थापा त हो त, उहाँबाट आऊ। आमा यस्तो फलेको छ लेटरङ्ग, बोट लड्ने गरी नै।
आज चाहिँ छुट्टीको दिन मामुले किम्बु हामीलाई टिपिदिनु हुँदैछ। के भन्नु?
अरू पनि बोला न, तपाईँहरूलाई
तपाईँहरू किम्बु खानुहुने भने हाम्रोमा आउनु होला,
सम्पर्क राख्नु होला
सम्पर्क राख्नु होला
मेरो मामुको युट्युब च्यानलमा। भन्नु न,
मेरो मामुको युट्युब च्यानलमा।
यहाँ आएर न,
यो देखाउ न, यहाँ हुँदैन होला नि,
हुन्छ।
यहाँ देखाउ न, यहाँ हेर्नु यति टिप्नु भएको छ भन्नु न। यहाँ छ किम्बु, यहाँ हेर्नु यति टिप्नु भएको छ मामुले।
तिमीले नि बोल्दा भयो त। मैले पनि खाइदिएँ।
टेस्टी कि यम्मी।
यहाँ
मलाई एउटा
आमामा खट्टा खट्टा खट्टा।
अनि ऊ यहाँ तल बोटमा छ भने
बोल न, बोल्दै गर न के।
के चाहिँ भन्नु, मेरो मामुको युट्युब च्यानलमा लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। फेरि अझ राम्रो राम्रो भएछ भिडियो ल्याउँछौँ ल हामीले भनौँ।
अब फेरि हामी यस्तो राम्रो राम्रो भिडियो ल्याउँछौँ ल,
एकदम ओरिजिनल अर्ग्यानिक।
एकदम ओरिजिनल अर्ग्यानिक।
यहाँहरूलाई कस्तो लाग्छ
यहाँहरूलाई कस्तो लाग्छ
सल्लाह सुझाव प्रतिक्रिया
सल्लाह अनि के पो भन
सुझाव
सुझाव र
प्रतिक्रिया
प्रतिक्रिया
दिनुहोला मेरो मामुको युट्युब च्यानलमा।
दिनुहोला मेरो मामुको।
होइन छोरी, उतालाई चाहिँ कसरी टिप्नु नि? हात यस्तो भयो है टिप्दा हो। हावा चल्दैछ एकदम। अमिलो। यो किम्बु चाहिँ क्यान्सरको बिरामीले खानु भन्छ प्रथा, विशेष गरेर चाहिँ क्यान्सर पनि निको पार्छ भन्छन् है यो किम्बुले चाहिँ। समयको फल त खानुपर्छ, चाख्नुपर्छ। आऊ है, आऊ है। अब यहाँ त लास्ट एक बोट छ, त्यो परतिर फलेन रहेछ नि यसपालि। हाँगा काटेको काटेको कहाँबाट फलोस्। लड लौ है, लड लौ। यहाँ रहेछ हौ हल्का हल्का यहाँ त। अनि खै त त्यस्तो ठाउँै छैन, चोट लाग्छ कि। यस्तो सानो त टिप्नु सक्छ त, सानो बोटको त तिमीहरूले पनि। यो कोपाले रोपिराख्नु भएको, सबै कोपाले रोपिराख्नु भएको।
मैले त लिनु त कत्रो फलेको।
ओ my God, यस्तो मिठो।
यहाँ नठेल है, यहाँ नठेल।
हेर न सबै हावा आएर। यी थाहा त
यहाँ कति धेरै मजाले फल्यो।
बिस्तारो टिप न, अलग अलग सबै झरिहाल्छ नि त। अन्त झार्नको लागि किन टिप्नु त, अलग्ग टिप्नुपर्छ क्या। तर हावाले डिस्टर्ब गर नि त। कहाँबाट हावा चाहिँ आएको नि फेरि आज चाहिँ नचाहेको। तेरीमा डाम्नु यस्तो दामी कलर बस्छ कि यसको, रातो न रातो। यी लौ
लाउनु न।
उहाँ रहेछ साथी खै
खै अब यो हो त रहेछ, टिप्नु न उफ्रेर, उफ्रेर भए पनि टिप्नु न। खै देखिनौ
नुन खोर्सानी सँग चाहिँ खानुपर्ने क्या, दामी हुन्छ नि।
लगाउन हौ। अब यो अस्तिको दिन त यतिमा र यहाँ हामी आउँदाखेरि त यतिमा फलेर कत्रो कत्रो झुप्पा भएछ हौ।
अलिकता जाऊ है,
हजुर हस्,
अलिकता हौ, सानो ल्याउनु
यहाँ हेर्नुहोस् हाम्रो किम्बुको बोट
होइन, यहाँ ल्याउ न। अनि
अनि म चाहिँ यत्रो
आमा कोही सम्झे आउँदा हेर न, यहाँ ल्याउनु भन्दा चाहिँ
यता माथितिर पनि थियो तर
अलग्ग टिप्नुपर्छ सबै झरेर।
अमिलो।
हेलो गाइज, आउनुहोस् आउनुहोस्
अलिक मजाले देखाउनु न भएन।
आउनुहोस् आउनुहोस्। किम्बु खाना स्पेसल अर्ग्यानिक। आज किम्बु खाने जस्तै दिन पनि भएको रहेछ के, घाम लागिरहेछ, हावा पनि चलिरहेछ।
अनि
अझै यहाँ नुन खोर्सानी हुनु साँधेर खानु। आहो,
नुन खोर्सानी अनि
नुन खोर्सानीसँग साँधेर खाँदा अर्कै स्वाद नि।
अर्कै स्वाद के, अमिलो पिरो नुनिलो, चिनी पनि लाउनुपर्छ। अस्ति हामीले काली गुन्द्रुक खाएनौँ साँधेर।
ऊ त्यहाँ माथि छ त ऊ त्यो बोटमा अर्को तल झुन्डेको हेर्नु त।
यो ल
हो त्यो तलको हो त्यो।
सानो यहाँ ल्याऊ गोटे। मिठो
लु यहाँ छ है, म नि टिप्छु ल। यहाँ अझै रहेछ त त्यसो। यो त ट्याप्पी नै हुने रहेछ त हो। बोट भएपछि हुन्छ त अनि। कस्तो कुरा गरेको यार, तिमी पनि।
यार, त्यसो नभन न यार।
यार फाटेको यार। अझै थियो त्यहाँ।
छैन यहाँ देखाऊ, यहाँ
काटौँ। यहाँ चाहिँ के हो? यहाँ पनि थोरै थोरै यहाँ एकछिन यहाँ हेर्नुहोस्।
देख्यौ भयो। एक दिब्रे भयो, एक दिब्रे यस्तो हुन्छ कलर, टिप्दा टिप्दै रातो।
ए यहाँ पनि थोरै थोरै एउटा दुईटो।
नुन खोर्सानी सारा।
खाम ए काटौँ।
सो किम्बु पनि टिपिसक्यो, खाइ पनि सक्यो। अमिलो रहेछ,
अमिलो गुलियो।
गुलियो छ कुनै कुनै हो प्रायः अमिलो छ कि।
हजुर।
अनि यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ? भिडियो भन्दा नि भ्लग भन्दो रहेछ है, गाह्रो छ नजान्नु पनि। यहाँहरूलाई मेरो भ्लग कस्तो लाग्दछ? कमेन्ट, प्रतिक्रिया, केही सुझाव भए र अवश्य बताउनु होला है सबैजनाले। यस्तै फेरि फेरि राम्रा राम्रा मिठा मिठा रोचक रोचक गाउँघरको हरेक कुरालाई म मेरो भ्लग मार्फत हजुरहरूको सामु ल्याउने प्रयत्न गर्नेछु है है। यसो भन्दै अहिलेलाई चाहिँ बाई बाई।